Footage Network TV.
स्वर्गको बाटो अप्ठ्यारो होला, कसरी जाउला नि। दियो धोका पीडा भो सधैँलाई, पीडा भो सधैँलाई, लाग्ला पाप छोडी जाने मायालाई। एउटा गीत मैले निकाल्दैछु, त्यो गीत अब तिजमा निकाल्दैछु, त्यो गीत पनि ऋणमै आउँदैछ। ऋण निकाल्दैछु मैले, मम्मीलाई गएँ, मेरो प्रतिभा यस्तो छ। चुछ्याब माया चुछ्याब पिरती चसाइरी माइरी दो, चुछ्याब माया चुछ्याब पिरती चसाइरी माइरी। हो नक्कली पोथीले हो चलडा कि बाछ्यौ भाले नाच्यौ धुरी धुरी, हो भनु र यसै माया जाल भाले नाच्यौ धुरी धुरी।
दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला फुटेज नेटवर्क टिभी हेर्दै हुनुहुन्छ। हाम्रो युट्युब च्यानल तपाईँले सब्सक्राइब गरिदिनुहोला। हामी आज राजु परियार, जो नेपालमा निकै चर्चित गायक हुनुहुन्छ, लोकदोहोरी गायक राजु परियार जस्तै स्वर भएका एकजना नवउदयमान र साङ्गीतिक क्षेत्रमा केही गर्नुपर्छ भनेर स्थानीय स्तरबाटै मेहनत गरिराख्नुभएका नवउदयमान र साङ्गीतिक क्षेत्रका एउटा निकै राम्रा नक्षत्रको रूपमा हामीले मूल्याङ्कन गरेका लोमन परियार हुनुहुन्छ। राजु परियार जस्तै स्वर भएर पछिल्लो समय केही चर्चामा आउनुभएका लोमन परियारसँगको आजको हाम्रो बसाइ रहनेछ र उहाँसँगको कुराकानी अबको पालोमा।
नमस्कार, मेरो नाम लोमन परियार, जन्मघर दैलेखको, अहिले हालमा चाहिँ सानोश्रीमा बसिरहेको छु, सानोश्री बर्दियामा।
साङ्गीतिक यात्रामा लागिराख्नु भएको छ है, स्थानीय रूपमा मेहनत परिश्रम गरिराख्नु भएको छ। के छ यो सानोश्रीमा, विशेष गरी तपाईँ बसेको ठाउँमा साङ्गीतिक माहौल कस्तो पाउनु भएको छ?
विशेष गरी सानोश्रीमा के छ भन्दाखेरि अलिकति लोकगीत म प्रायः जसो गाउने लोकगीत गाउँछु, तर साथीहरूले अलिकति लोकगीतलाई बुझ्नुहुन्न होइन। अब अरू ठाउँमा गएपछि अब ठिक छ राम्रो गाउँछ यताउता भन्ने हुन्छ भने चाहिँ यहाँ अलिकति लाज लजाउने, ए के गीत गायो भन्ने खालको जस्तो हुन्छ। त्यही भएर अलिकति यहाँभन्दा नि अरू ठाउँमा त्यस्तो राम्रो रेस्पोन्स पाइन्छ। ठिकै छ, हजुरहरूको माया छ यस्तै।
अनि साङ्गीतिक यात्रा अगाडि बढाउँदै क्रममा अहिले चाहिँ के के गर्दै हुनुहुन्छ पछिल्लो समय?
मैले त्यस्तो खासै केही पनि गरिरहेको छैन। अब स्थानीय स्तरमा अब स्टेज कार्यक्रममा जाने, त्यसै गरी अब हुन्छ नि गीतको आफ्नो ऊ पनि गर्छु मैले, अब लय शब्द गर्छु आफैले, अब त्यही हो।
अनि अहिले के गर्दै हुनुहुन्छ? पढाइ कहाँ सकाउनु भयो, के छ, कति पुर्याउनु भयो?
मैले पढाइ त्यस्तो त्यति खासै छैन, एसएलसी गरिसकेँ। एसएलसी गरेपछि भिजेटिए भेटनरी जेटिए पढेँ। त्यसपछि त्यो पनि खासै काम लागेन भनौँ न। अब हामी जस्ता मान्छेलाई कसले अगाडि बढाउँछ र, अब दिनभरि काम गर्नुपर्छ, टेलरमा काम गर्छ आफ्नो टेलरमा, त्यही हो, अगाडि बढ्न सकेको छैन। यस्तै हो, जुन ठाउँमा छु त्यही ठाउँमा छु।
जस्तो अब तपाईँ एउटा राम्रो प्रतिभा भएको हुनुहुन्छ होइन, हाम्रा दर्शकहरूलाई हामी अगाडिको कुरा गर्नुभन्दा पहिला एउटा सानो के छ उहाँलाई सुनाउन सक्ने?
हुन्छ, मैले अस्ति नै भर्खरै एउटा फेसबुकमा हालेको थिएँ, त्यसमा धेरैले राजु परियार भन्ने कमेन्ट गर्नुभएको थियो। स्वर सायद मलाई मेरो
राजु परियारसँग तपाईँको स्वर म्याच गर्छ,
म्याच गर्छ, मेरो आइडल पर्सन भन्नुपर्छ। म उहाँकै एउटा गीत गाउँछु, त्यही गीत गाउँछु जुन फेसबुकमा अलिकति व्यापक भएको थियो। दियो धोका पीडा भो सधैँलाई, पीडा भो सधैँलाई, लाग्ला पाप छोडी जाने मायालाई, निर्माया भयो बिरानी। तिम्रो शिरमा अर्कैको सिन्दुर पर्दा मेरो लासको उडोस् खरानी। तिम्रो शिरमा अर्कैको सिन्दुर पर्दा मेरो लासको उडोस् खरानी। धन्यवाद।
एकदमै मिठो स्वरमा होइन, निकै नै सुमधुर गीत सुनाउनु भयो। यस्तो राम्रो स्वर छ, मानिसहरूलाई झट्ट सुन्दाखेरि तपाईँलाई ठ्याक्क आकर्षण पनि गराउने खालको स्वर एकदम मिठो लाग्यो। यसलाई चाहिँ अझै सदुपयोग गरेर अगाडि बढौँ भन्ने लागेन? या तपाईँलाई जुन आर्थिक अवस्था कुरा गर्दै हुनुहुन्थ्यो, केही समस्या भएको हो कि आफ्नो जुन प्रतिभा छ त्यसलाई अगाडि बढाउन किन राष्ट्रिय स्तरसम्म हामी त्यसरी जान सकेनौँ भन्ने लाग्छ?
होइन, आर्थिक त एकदमै आर्थिक स्थिति एकदम कम छ। तपाईँहरूलाई अब मैले खासै के भन्नुपर्छ, मेरो घर परिवार पनि त्यस्तो निम्न आय स्तरकै हो। अब गीत सङ्गीतमा लाग्न जाँदाखेरि अब कसैले भन्छन् ए धेरै पैसा लाग्छ भन्छन्, त्यही भएर आफ्नो इच्छा मरिरहेको अवस्था छ कि अब के गर्ने, अब पैसा छैन कसरी अगाडि बढ्ने होला भन्ने जस्तो लाग्छ होइन, त्यही हो।
जस्तो आफ्नो प्रतिभाहरूलाई चाहिँ अझै विभिन्न ठाउँमा देखाएर हुनसक्छ, या तपाईँकै अब अहिले चाहिँ फेसबुकदेखि युट्युबको जमाना छ होइन, त्यसलाई नै सदुपयोग गरेर अगाडि बढ्न सकिन्छ।
हजुर।
किन भन्दा क्षमता भएको मान्छेलाई सकभर नेपालमा हामी त्यसरी पछि परेको अवस्था देख्न सक्दैनौँ, किनभने अहिले प्रचारका विभिन्न माध्यम छन्, त्यसलाई प्रयोग गर्नु भएन।
मसँग खासै त्यस्तो खालको एकदम उच्च क्वालिटीको त्यस्तो मोबाइलहरू पनि छैन होइन, त्यही भएर मैले सोच चाहिँ आएको हो, मैले त्यस्तो गर्नुपर्छ लाग्नुपर्छ भन्ने सोच चाहिँ आएको। अब ठ्याक्कै कसकोमा गर्न दिउँ त अब मैले भनेर अब अरूको मोबाइलमा गएर मेरो गीत हालिदिनुहोस् यताउता भन्नु पनि भएन, मान्छेले के भन्लान्। अब आफ्नै एउटा नभएको कारणले गर्दा हेरौँ अब बिस्तारै गरौँला। अब यसरी तपाईँले आज यहाँ अवसर दिनुभयो, अरूले उता अरूमा दिनुहोला, यसरी नै हुन्छ होला।
ठिक छ, अब तपाईँको प्रतिभालाई अगाडि बढाउने हामीले पनि एउटा जमर्को गऱ्यौँ। आम दर्शकहरूले उहाँहरूले पनि तपाईँको भावनालाई बुझ्नुहुनेछ र त्यो अवसर प्राप्त हुनेछ। अब अगाडि आगामी दिनहरूमा चाहिँ के के गर्ने प्लान छ तपाईँको यो साङ्गीतिक क्षेत्रमा?
म विशेष त अब अहिले लोकगीतकै उसमा दौडिरहेको छु। लोकगीत अब एकदम मौलिक खालका लोकगीतहरू के के छन् भनेर अब खोज्छु होइन। अब एउटा गीत मैले निकाल्दैछु, त्यो गीत अब तिजमा निकाल्दैछु, त्यो गीत पनि ऋणमै आउँदैछ, ऋण निकाल्दैछु मैले। मम्मीलाई गएँ, मेरो प्रतिभा यस्तो छ यताउता, अब सबै साथीहरूले गीत निकाल्नुपर्छ भने अब पहिलो गीत निकाल्दाखेरि पैसा अलिक बढी लाग्छ होला भनेर त्यो गीत चाहिँ ऋणमा अब किस्ता चालु भयो भन्नुपर्छ होइन, ऋणमै निकालेको छु, मलाई ऋण निकालिदिनु भएको छ। अब यो तिजको गीत भनेर निकाल्नु, त्यही पनि अब त्यसमा चाहिँ भिडियो गरिदिने मान्छेहरू छैनन्, अडियो मात्रै निकाल्छु होला, भिडियो कसैले पनि गरिदिन्न नयाँ कलाकारको भन्ने पनि कुरा मैले कम्पनीबाट बुझेँ, त्यही नै हो।
ठिक छ, अब यसमा केही समस्या होलान् होइन, त्यसलाई पक्कै पनि त्यो समस्या समाधान होला भन्ने लाग्छ। त्यो एउटा तपाईँ जुन तिजको गीत भन्दै हुनुहुन्थ्यो, थोरै सुनाउन कस्तो रहेछ हामीलाई दर्शक श्रोताहरूलाई पनि त्यो कस्तो रहेछ भनेर एउटा कौतूहलता हुनसक्छ होइन।
मैले यसको चाहिँ एरेन्ज गर्न चाहिँ दिएको छैन, 19 गते म जान्छु। यसको लय शब्द चाहिँ मैले लेखेको छु, ठिकै छ, म सुनाउँछु, राम्रो लाग्यो भने राम्रै प्रतिक्रिया दिनुहोला। जम्ला भन्थ्यौ पोहोर साल दैलेख सुर्खेत घुम्न, साह्रै रहर लाग्यो मलाई तिम्रो गाला चुम्न, छुकछुके रेलैमा रेलैमा ख्याल ख्यालमा साइली परियो मायाको खेलाइमा, रेलैमा ख्याल ख्यालमा साइली परियो मायाको खेलाइ, हाय परियो मायाको खेलाइमा।
निकै नै सुमधुर स्वर। हामीले जति तारिफ गरिरहे पनि तपाईँ स्थानीय स्तरमा हुनुहुन्छ, तपाईँलाई अगाडि बढाउनुपर्छ भनेर हाम्रा दर्शकहरूलाई पनि पक्कै पनि त्यो लाग्यो होला, छोयो होला भन्ने लाग्छ। अब छोटो समय छ हामीसँग होइन, अरू गीतहरू जुन आधुनिक टाइपको तपाईँले अन्य गीतहरू पनि गाउनुहुन्छ भन्ने सुनेका छौँ, थोरै थोरै सुन्न पाए अझै आभारी हुने थियौँ।
हुन त मैले लोकसङ्गीतमा चाहिँ सबै गीत, प्रायः सबै गीतहरू गाउँछु, देउडा, रोइला, सबै गीत लोकसङ्गीतभित्रमा जति पनि गीतहरू छन् तिनी सबै गाउँछु। त्यही पनि एउटा अलिकति फरक आधुनिक गीत चाहिँ गाउँछु, त्यसपछि थोरै थोरै सबै सुनाउँला। यो मनोज राजले गाउनुभएको यो गीत गाउँछु। आउँदो कि नआउँदो मलाई जस्तै झल्कोलाई, आउँदो कि नआउँदो मलाई जस्तै झल्कोलाई, बैगुनहरू बिर्सिएर सम्झिहोलिन् सायद गुणलाई, बैगुनहरू बिर्सिएर सम्झिहोलिन् सायद गुणलाई, मलाई छोडियो मन मेरो कुन्नी कता गएको होला। पापी मनमा उनकै धेरै झल्को किन आएको होला, पापी मनमा उनकै धेरै झल्को किन आएको होला। माया मार्ने बैगुनीकै माया किन लाएको होला, पापी मनमा उनकै धेरै झल्को किन आएको होला, पापी मनमा उनकै धेरै झल्को किन आएको होला। माया मार्ने बैगुनीकै हो। हुन्छ, म एउटा देउडा गीत गाउँछु जुन हाम्रो मध्यपश्चिमाञ्चलमा चलिरहेछ होइन, मध्यपश्चिम सुदूरपश्चिममा चलिरहेको एउटा देउडा गीत गाउँछु। डाँफ्याइ मालैमा डाँफ्याइ मालैमा मैना चारी मैदानैमा, सिर्ख्यारू मालैमा सिर्ख्यारू मालैमा माया जाल बानी कलैजा, सिर्ख्यारू मालैमा सिर्ख्यारू मालैमा माया जाल बानी कलैजा।
सङ्गीत केही सिक्नुभयो या गीत सङ्गीत आफै लेख्नु गर्नु भएको छ? त्यस्तो केही कहीँ कतै यसो केरकार गरौँ लेखौँ जस्तो लाग्छ?
मैले आधुनिक चाहिँ लेख्दैन, लोकगीत चाहिँ अब लेख्छु, धेरै लेखेको छु, लेख्छु भने।
लेखेका गीतहरूलाई कतिको आफू अझै पनि त्यसलाई अगाडि बढाउँछु भन्ने लागेको छ, के गर्नु भएको छ त्यसमा चाहिँ?
अब पैसा अब भएसम्म अब मम्मीहरूले पनि भन्नुभएको छ ठिकै छ, त्यो ऋण तिर्दै निकाल्दै गरौँला, अब भएसम्म हामी अगाडि बढाउँछौँ भन्नुभएको छ। अब हेरौँ अब परिस्थिति अब कस्तो हुन्छ, सहयोग पाइयो भने सायद तिनी गीतहरूलाई म प्रमोट गर्छु होला, नत्र भने यस्तै त हो नि, लेखकमै सीमित हुन्छ।
अब तपाईँ यति राम्रो गीत गाउनुहुन्छ, साथीभाइहरूले कस्तो खालको प्रतिक्रिया दिनु गर्नुभएको छ?
साथीभाइले अब ठिकै छ भन्नुहुन्छ, अब ठिकै छ, स्वर राम्रो छ, राजु परियार जस्तै छ स्वर भन्नुहुन्छ, खुसी लाग्छ त्यतिखेर। अब यस्तै त हो नि, सहयोग गर्ने अहिले को भेटिन्छ र होइन, साथीहरूले कसैले राम्रो मान्नुहुन्छ, मानेर भन्नुहुन्छ ठिकै छ अगाडि बढ्नुपर्छ भन्नुहुन्छ। अब यस्तो भन्ने त धेरै छन्, त्यही पनि बढाउने कोही छैन। यही हो।
जस्तो अब यो बाहेक यो त अब घर परिवारको समस्याको कुरा भयो, आर्थिक अवस्थाको कुरा भए होइन, आफै व्यक्तिगत रूपमा म साँच्चै नै यो गर्नुपर्छ भन्ने लागेन?
हजुर।
पैसा बाहेक जुन हामी एउटा पैसालाई जुन एउटा समस्या अवरोधको रूपमा लिइरहेछौँ त्यो बाहेक अघि मैले पनि योभन्दा अगाडि पनि कुरा भइसकेको छ होइन, त्यो विषयमा चाहिँ अहिले विभिन्न सञ्चार माध्यम या युट्युब च्यानलहरू छ, त्यसलाई चाहिँ सदुपयोग गरौँ र म पक्कै पनि फेसबुकबाट या युट्युबबाटै पनि अगाडि आएको मान्छेहरू छन् नि त होइन?
लाग्यो त छन् त अब त्यस्तो अगाडि अब ल हेर ल आइज लोमन म यसोमा तेरो गरिदिन्छु भन्ने त्यस्तो खासै मान्छे पनि नभेटेको कारण पनि छ। र मैले दोहोरी साँझबाटै लागेर अगाडि बढ्छु। मैले गरेँ पनि एउटा सुर्खेतमा दोहोरी साँझमा काम गरेँ, त्यति खासै पैसा पनि नहुने। अब काठमाडौँतिरै गएर दोहोरी साँझमा त्यहाँ पनि धेरै गायकहरू भेटिनुभयो, मलाई चिन्नुहुन्छ, स्वर राम्रो छ भन्नुभयो उहाँहरूले। अब काठमाडौँतिर जाऊ भन्नुभयो, फेरि काठमाडौँतिर गएपछि फेरि यता घरतिरको कसले सम्हाल्ला भन्ने हुन्छ होइन, यता घरतिर पनि काम गर्नुपर्छ, काम नगरी खान पुग्दैन, टेलर काम गर्छु मैले अहिले। त्यही हो, त्यसैले त्यो समस्या घर पनि छोड्न नसकिने, अन्तै बाटो मोड्न पनि नसकिने, त्यही समस्या हल्का।
त्यो अवसर पाउनुभयो भने अगाडि पक्कै बढ्नुहुन्छ।
बढ्छु होला सायद, सबैको माया अवसर दिनुभयो भने जस्तो लाग्छ। स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन तिर्खा बोलाउला नि। सती जाम भने यो निर्दोष सन्तान हुर्क्या छ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु पर्खे है गेटमा। बोल माया एक वचन बोली छ मलाई अनमोल, बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। गुरुङ भाषाको ठिक छ, थोरै म गाइदिन्छु। खोपाते खोङ्गिर धिरको भरे आस मार चुरोटे थोभरे, खोपाते खोङ्गिर धिरको भरे आस मार चुरोटे थोभरे, चुछ्याब माया चुछ्याब पिरती चसाइरी माइरी दो, चुछ्याब माया चुछ्याब पिरती चसाइरी माइरी दो, यो हिरो दितिरा लैदिव माया चसाइरी माइरी दो, खोपाते खो निरो धिरको भरे आशा मार चुरोटे थोभरे।
अनि त्यो के अरे पूर्वेली भाका अघि भन्दै हुनुहुन्थ्यो, लमजुङ ठाडो भाका
लमजुङको ठाडो भाका हुन्छ। यो गीत गाउने एकमात्र गायक हुनुहुन्थ्यो भेटीघरकै साइला दीर्घराज अधिकारी, उहाँ चाहिँ मरिहाल्नुभयो।
बित्नुभयो।
उहाँको आत्मशान्तिको म कामना गर्दछु, उहाँकै सम्झनामा थोरै गाउन चाहन्छु। हो नक्कली पोथीले हो चल्ला ढाकी बाछ्यौ भाले नाच्यौ धुरी धुरी, हो भनु र यसै माया जाल भाले नाच्यो धुरी धुरी, गुन्दी राम्रो नलको पछ्यौरी सल्को पानी मिठो कलको माया लाग्ने तिम्रै झल्को, 16 वर्षे जोबन तिम्रै सामु लोमन आउँदा किन गर्छौ दोमन, मकैको कनी रे हो बुढेसकालमा पनि लाग्दो रहेछ कुरी कुरी, हो भनु र यसै माया जाल लाग्दो रहेछ कुरी कुरी।
अन्त्यमा के भन्नुहुन्छ, के छुटाएको कुरा?
ठिकै छ, सम्पूर्ण साथीहरूलाई धेरै धन्यवाद छ यो हेरिदिनु भयो, र विशेष गरी तपाईँलाई धेरै धन्यवाद छ, किनकि म हिजोसम्म एउटा पसलमा मात्रै गीत गाइरहेको मान्छेलाई यसरी ल्याएर आफ्नो स्टुडियोमा मलाई गीत गाउन लगाउनु भयो, यसको लागि तपाईँलाई धेरै धन्यवाद छ। ठिकै छ, कसैले मलाई सहयोग गर्न चाहनुहुन्छ भने गर्नुहोला। तपाईँ सम्पर्क नम्बर म मेरो लोमन परियार फेसबुक आइडी पनि छ, नम्बर 9812581684मा मलाई फोन गर्नुहोला।
सम्पर्क नम्बर के छ?
लोमन परियार फेसबुकमा गर्नुहोला। तपाईँले राम्रो लाग्छ भने राम्रै कमेन्ट गरिदिनु होला, नराम्रो लाग्छ भने नराम्रो कमेन्ट गरिदिनु होला। अझै अगाडि बढ्नेछु,
बढ्ने इच्छा छ त्यस्तो?
इच्छा छ।
Footage Network TV.